लु भाइ, घाँस कटिङमा व्यस्त हुनुहुन्छ? ल, यो महिला फुटबल प्रतियोगिता भव्य रूपमा हुन्छ भनेपछि
भव्य होइन, सभ्य हुन्छ।
ए बबालै। ल पर्यो पर्यो पर्यो।
ग्राउन्ड राम्रो बनाउनु पऱ्यो नि, होइन?
ल ल, ग्राउन्ड बिस्तारै सबै सबै कभर गरेर टक्क यता पनि एक रङमा यो। ओके, सम्पूर्ण फुटबल प्रेमी दर्शकहरूमा नमस्कार। म रुकेश श्रेष्ठ, रुकेश भ्लग्स। आज पनि ग्राउन्ड रिपोर्टिङ गर्नको लागि हामी कृष्णपुर खेल मैदानमा आइसकेका छौँ, भरतपुर 7 मा अवस्थित। र तपाईँहरूलाई थाहा नै छ, एन्फा चितवनले चाँडै नै अब महिला फुटबल प्रतियोगिता आयोजना गर्न लागिरहेको छ। र तपाईँहरूको धेरै प्रश्नहरू मैले देखेँ कि टिकटकमा यो कस्तो रहेको छ, ग्राउन्डको कन्डिसन कस्तो छ, घाँस छ कि छैन भन्ने कुरो पनि यहाँ देखिहाल्नु भयो, घाँसको कुरो होइन। अनि र अन्य प्रश्नहरू थियो, म्याक्सिमम् प्रश्न चाहिँ के भन्छ अरे, प्याराफिट खोइ दर्शकहरू कहाँ अटाउँछ, खोइ त स्पेसै छैन भनेर भन्नुभएको थियो होइन। यहाँ देख्नुहोस्, यहाँ आइज नजिक, ल यहाँ देख्न सक्छौँ प्याराफिट। यो चाहिँ सिमेन्टेड प्याराफिट, सिमेन्टेड प्याराफिटमा लगभग यहाँ अटिहाल्छ 1000 2000 मान्छे त अटिहाल्नुहुन्छ होइन। टक्क लाएर यहाँको अवस्था भइहाल्यो। अब त्यो चाहिँ स्टेज भइहाल्यो। र त्यहाँ पनि यहाँ चाहिँ देखिहाल्नु भयो तपाईँहरूले, यो रहेको छ चेन्जिङ बक्स होइन, प्लेयर बक्स, यो पनि भर्खरै राख्नु भएको छ। र यो ग्राउन्डमा म देख्न सक्छु अरू के के छ त, ऊ त्यहाँ पनि चेन्जिङ बक्स महिला रुम रहेको छ, महिलाहरूको लागि रुम चेन्ज गर्नको लागि। र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ फलामले निर्मित प्याराफिट रहेको छ। त्यहाँनिर पनि अस्थायी प्याराफिट। र यहाँ अब घाँस कटिङमा जाउँ। र यहाँ भटाभट घाँस कटिङ भइरहेछ, यो वानमा है घाँस कटिङ भइरहेको छ। एकदमै राम्रो ग्राउन्ड रहेको छ। यहाँ मल, यो मल पनि हालेर यस्तो मजाले चाहिँ यो ग्राउन्डलाई कसम यति दामी। अब रोलर चाहिँ ल दाइ, रोलर लगाइसक्यो, अब रोलर भने भोलि लगाउँछ है। अहिले चाहिँ घाँस काट्ने काम चितवन जिल्ला फुटबल सङ्घका सदस्य र एभरेस्ट क्लबका उहाँ अध्यक्षजी हुनुहुन्छ, घाँस कटिङमा व्यस्त हुनुहुन्छ, मजाले घाँस कटिङ गर्दै हुनुहुन्छ। अब यो ग्राउन्डमा डिभिजन हुन्छ कि कस्तो दामी देखिन्छ कि। घाँस कटिङ पछि यहाँ देख्न सक्छु म ग्रासको जस ग्राउन्डको ग्रास कटिङ भइसकेपछि यहाँ यसरी घाँस चाहिँ लगिँदैछ स्थानीय व्यक्तित्वहरूबाट। अझै टाइम लाग्छ धेरै नै होइन, धेरै नै कामहरू गर्न बाँकी नै छ, तर लगभग धेरै पर्सेन्ट कामहरू। यो चाहिँ चेन्जिङ बक्स लेडिजहरूको लागि, दुवै टिमको लागि अब चेन्जिङ बक्स यो नै हुन्छ।
के हुन्छ तिम्रो थाहा छ? दुईटा कुरा हुन्छ क्या, खेलेको पैसा एकदमै लिनुपर्छ।
नमस्ते सबैजनालाई, म चितवन जिल्ला फुटबल सङ्घको प्रशिक्षक सुमन श्रेष्ठ र यही चैत महिनामा आउँदै गरेको 2 गतेदेखिबाट 9 गतेसम्म चाहिँ महिला राष्ट्रिय प्रतियोगिता हुँदैछ हाम्रो यो चितवनको प्राङ्गण कृष्णपुर रङ्गशाला प्राङ्गणमा। यो गेम अवलोकन गर्नलाई चाहिँ तपाईँहरू सबैजनालाई चाहिँ म हार्दिक निमन्त्रणा दिन चाहन्छु। Thank you.
त्यो चाहिँ सही ठाउँमा भएन कि त्यो भर्खर।
दाइ नमस्कार।
नमस्कार मेरो भाइ, एकदमै नमस्कार।
हजुर, अब भन्नु पर्यो सर र यहाँ के हुँदैछ, यसरी पुरै ट्रिम हुँदैछ, भट्टाभट ग्रास कटिङ भइरहेछ।
अब यही आउँदो चैत 2 गतेबाट यो नेसनल चाहिँ महिला फुटबल लिग फुटबल प्रतियोगिता हुँदैछ।
नमस्कार सबैजनालाई, म चितवन जिल्ला फुटबल सङ्घको सदस्य गोपाल गुरुङ। यही चैतको 2 गतेदेखि 9 गतेसम्म हाम्रो यो कृष्णपुर भरतपुर 7 कृष्णपुरको खेल मैदानमा चाहिँ हामीले वुमेन्स फुटबल टुर्नामेन्ट खेलाउँदैछौँ के अरे चितवन जिल्ला फुटबल सङ्घ र भरतपुर नगरपालिका मिलेर। अनि सायद धेरै लङ टाइमपछि हामीले लेडिज गेम खेलाउँदैछौँ। अनि सबैभन्दा पहिला गेम खेलाउनुभन्दा अगाडि त हाम्रो ग्राउन्ड राम्रो चाहियो नि त, त्यही भएर हामी ग्राउन्डमा एकदम मेन्टेन गर्दैछौँ।
हजुर,
हामी लागेछौँ 2 महिनाबाट लागेछौँ यो गेमको लागि भनेर यो ग्राउन्डमा।
त्यो सानो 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 उसलाई पोइन्टलाई पनि तपाईँहरूले यस्तो मजाले मिलाइरहनु भएको।
हजुर हजुर।
लाइभ गर्नको लागि चाहिँ यहाँ गोल नेपालले ट्याक्कै यहाँ बसेर गरिहाल्छ होइन। त्यहाँ अब अस्ति अब इलाम गोल्ड कपको जस्तो चाहिँ सायद कम्प्लेन हुन्न होला, माथि दुईवटा क्यामेरा बस्ने ठाउँ भइहाल्छ होइन।
त्यहाँ हामीले धेरै इस्युहरू, किनभने पानी पनि परिरहेको थियो, यो त्यो समस्याहरू थियो। यहाँ अब देखिहाल्नु भयो यो दुईटा प्याराफिट अनि यो खालीमा पनि। ओए यहाँ आइज न, यहाँ समात्ला। तपाईँहरूलाई फेरि पनि भनिदिउँ अपडेट होइन, यहाँ यही छ प्याराफिट। अनि यो त स्टेज भइहाल्यो, अलि नजिक आइज तपाईँहरू के उही यो लाइनबाट हिँड्न। सो अब सिमेन्टेड प्याराफिटमा गएर अब तपाईँलाई देखाउँछु म। यो प्याराफिटमा पनि धेरै दर्शकहरू अट्ने देखिहाल्नुभयो। अब यति राम्रो प्याराफिट छ।
250।
महिला फुटबल प्रतियोगिता हेर्नको लागि टक्क यहाँ बस्ने हेर्ने। अब कहाँ प्याराफिट छैन छैन भनेर गुनासो गरिरहनु भएको थियो, कमेन्टमा देखिरहेको थिएँ धेरै। यहाँ प्याराफिट बस्छ, यतिमा अब दर्शक कति अट्छ अट्छ होइन।
ल।
सो गाइसहरू, यो खाली ठाउँ यत्रो स्पेस छ नि होइन, यो स्पेसमा पनि अब यो टेम्पोरेरी प्याराफिट बस्नेछ। यो त्यहाँ एकदमै रमाइलो हुन्छ त्यो पनि। यो चाहिँ स्टेज भइहाल्यो, स्टेज कतिचोटि देखाउनु मैले, जो ओभरअल इम्प्याक्टफुल हुनेछ कि यो प्रतियोगिता चाहिँ हामीले सोचेको भन्दा पनि बाबालाई फिल गरिरहेको छौँ कि। अब यो भयो, अब ए माथि ट्रस पनि छ, यताउता बसेर हेर्न मिल्ने। यहाँ पनि दर्शकहरू राम्रो बाक्लो बसाइ हुनेछ, रमाइलो छ है। ल आउनुपर्छ सबैजना, राम्रो टुर्नामेन्ट हुँदैछ। दाइ यता नि हुन्छ, यहाँ पनि हुन्छ प्याराफिट, यहाँ पनि प्याराफिट हुने कुरो छ। भनेपछि वान वे मात्र, जम्मा एउटा मात्रै गेट।
10 मिटर प्याराफिट बस्छ, 15 मिटर फेरि 4 मिटर यहाँ पनि।
हाम्रो श्रीकृष्ण दाई हुनुहुन्छ यहाँ निरन्तर रूपमा कन्टिन्युसली। अब अस्ति अब मात्र 6 दिन बाँकी छ, 6 दिन मात्र, 6 दिन। यहाँ पनि अब यो पानी खानको लागि त भइहाल्यो, एउटा टक्क यही नै।